नमस्कार, म फुलबहादुर मम्ब। यहाँहरूले यो भिडियोमा देखिरहनु भएको छ एउटा प्लास्टिकको बट्टामा, त्यो बट्टाभित्र के होला भन्ने एक खालको कौतूहल त पनि भइरहेको होला यहाँहरूलाई। उहाँहरूलाई आज यहाँहरूलाई यो विषयमा जानकारी गराउन गइरहेको छु है त। यो जुन यहाँहरूले भिडियोमा देखिरहनु भएको छ, यो बट्टाभित्र मैले वास्तवमै भन्नुपर्दा मेरो कागती फर्मको लागि जुन कागती फर्ममा कागतीको बोट बिरुवाको पातहरू लाग्ने जुन एक खालको कीटाणुहरू, एक खालको जीवाणु, जुन खालको विषा के भन्छ किराहरू हुन्छ, त्यो किराहरू मार्नको लागि, त्यसको नियन्त्रण गर्नको लागि अर्ग्यानिक तरिकाले एक खालको विषादी तयार गरेको छु है। र वास्तवमा भन्नुभयो यो विषादी फेरि मैले अरू धेरै चिजहरू मिसाएको चाहिँ होइन, हाम्रै स्रोत साधन अर्थात् हाम्रै गोठमा उपलब्ध भएको जुन गाईको गहुत हुन्छ नि, अर्थात् गाइको पिसाब, त्यो पिसाबलाई, गाइको पिसाबलाई मैले यो बट्टाभित्र लगभग लगभग 2 महिना भयो होला, 2 महिनासम्म मैले यसलाई चाहिँ तपाईँको के भन्छ यो बट्टाभित्र पुरै सिल गरेर राखेको छु। यसमा चाहिँ सिल गरेर राखेको र त्यसपछि यसलाई घाममा सुकाएको, सिल गरेर 2 महिनासम्म घाममा सुकाएको। यसलाई मलाई जहाँसम्म लाग्छ अब यो पुरै त्यो भित्र जीवाणुहरू चाहिँ उत्पत्ति भइसकेको छ। र यसले चाहिँ गहुत भनेको अर्थात् गाईको पिसाब आफैमा एक खालको के हो भन्दाखेरि तपाईँ हामीलाई हाम्रो परापूर्वकालदेखि चाहिँ बोट बिरुवामा यसले एउटा अत्यन्त अर्ग्यानिक मलको रूपमा पनि काम गर्छ भने यसलाई चाहिँ हामीलाई यसलाई चाहिँ तपाईँको यसले डिकम्पोज गरेर यसले चाहिँ दुई एक कम्तीमा पनि एक हप्ता नभए 15 दिन, 1 महिना, 2 महिना, मैले चाहिँ 2 महिना कुहाएको छु, यसलाई डिकम्पोज गरेको छु। यो मल अर्थात् यो पिसाबले चाहिँ तपाईँको एक त मलको काम गर्छ भने अर्को तपाईँको यसले चाहिँ पात रोग किरा जुन बोट बिरुवाको विशेष गरी मैले चाहिँ कागतीमा यो प्रयोग गर्न लागिरहेको छु। कागतीमा लाग्ने जुन पातमा लाग्ने, डाँठमा लाग्ने जुन प्रकारको रोग किराहरू छ, त्यो किरा रोग किराको लागि चाहिँ मैले के हदसम्म भने यसले नियन्त्रण गर्छ अरे भन्ने सुनेर अर्थात् भिडियोतिर हेरेर र अरू अनुभवी किसानहरूले भनेर चाहिँ मैले उहाँहरूको बनाएँ र युट्युबतिर हेरेको आधारमा चाहिँ यसलाई चाहिँ अहिले मैले मलको रूपमा भन्दा पनि औषधिको रूपमा, अर्ग्यानिक 100% अर्ग्यानिक औषधिको रूपमा चाहिँ यसमा अब यो पानी, यो यसमा झन्डै यो 5 लिटर जति होला, यसमा चाहिँ अब मैले यसको 3 गुणा, कम्तीमा पनि 3 अथवा 4 गुणा चाहिँ मल्टिप्लाई गरेर यसमा पानी मिसाउँछु र त्यसपछि पानी मिसाइसकेपछि अनि त्यसपछि यसलाई चाहिँ मैले तपाईँको फर्ममा, मेरो फर्ममा चाहिँ म स्प्रे गर्छु। यो फर्म छ है तलतिर, मैले यहाँहरूलाई बारम्बार देखाइरहेको छु, मेरो भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराइ नै रहेको हुन्छ। यो फर्म छ, यो फर्ममा चाहिँ म अब आज चाहिँ मैले यो जुन पिसाब, गाउँको पिसाब, गाइको गहुत अथवा पिसाबलाई चाहिँ यसमा पानीको मात्रा मिलाएर र त्यसपछि अर्ग्यानिक जैविक विषादीको रूपमा चाहिँ मैले प्रयोग गर्न लागिरहेको छु। त्यसले गर्दाखेरि हेरौँ यसको रिजल्ट कस्तो हुन्छ। अब केही समयपछि त्यसको जानकारी पनि म यहाँहरूलाई अवश्य नै गराउनेछु। र आज चाहिँ म अब पानी मिसाउँछु एकैछिन है त, यहाँहरूले एकैछिन म धैर्य गरेर हेर्नुहोस्। म यहाँहरूलाई यो मात्रा मिसाएर फेरि म यहाँ पुनः यो भिडियो जोड्ने नै छु। म अहिले चाहिँ कुलोको छेउमै बसिरहेको, यो मेरो अस्ति नै भने मेरो कुलो यो के भन्छ कागती फर्ममा लगाउने पानी हो। यो कुलो पानीको स्रोत चाहिँ प्रशस्त मात्रामा छ। यो पानी यसरी पानी चाहिँ यसरी आइरहेको छ, कलकल बगिरहेको छ, झन्डै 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 घट्ट बग्ने, घट्ट चल्ने पानी, घट्ट चल्ने पानी चाहिँ उपलब्ध छ। अब एकैछिन म यो पानी मिसाएर फेरि देखाउने छु है त। ल हेर्नुहोस् है, यो जुन बट्टा, यो पिसाब अहिले यो अवस्थामा छ। 2 महिनासम्म मैले यसलाई डिकम्पोज गरेको, सिल गरेर, त्यस बिर्को सिल गरेर घाममा राखेको। अब यो छ, यो कलर आएको छ, यो पिसाबको चाहिँ यस्तो कलर कुहिएर चाहिँ पिसाब चाहिँ तपाईँको डिकम्पोज भएर एकदम के भन्छ रातो भन्ने कि कस्तो कलर भन्ने, यस्तो कलरको छ। यो भित्र चाहिँ पक्कै पनि जीवाणुहरू बनिसकेको छ, रोगसँग लड्ने अथवा रोग किराको चाहिँ लाई चाहिँ मार्ने कागतीको अथवा फलफुल बिरुवाको चाहिँ जुन पातमा लाग्ने रोग किराहरू हुन्छ, त्यो किराहरूलाई चाहिँ मार्ने एक खालको जीवाणु चाहिँ यस चाहिँ बनेको छ, विषादी बनेको छ। यो विषादीलाई चाहिँ अब म यो यसमा यहाँ यो जुन स्प्रेमा चाहिँ भन्दा यो भित्र हालेर स्प्रे गर्छु है। त्यसपछि यहाँ चाहिँ एकैछिन पछि म फेरि पुनः जोड्नेछु, एकैछिन गर्नु होला। ल हेर्नुहोस् है, यसमा मैले 5 लिटर गाउँको के भन्छ यो गाईको गहुत अर्थात् पिसाब राखेको छु। यसमै 5 लिटर छ। यो 5 लिटरमा अब मैले 5 5 3 15, 5 20, कम्ती पनि 3 देखि 4 गुणा पानी चाहिँ मिसाउँछु है। यहाँलाई देख्नु, यहाँ चाहिँ पानी मिसाउने, यसमा पानी मिसाएर सर्लक्क अनि त्यसपछि स्प्रे गरिदिने। यहाँ चाहिँ पानी मिसाउनुहुन्छ है। पानी यहाँ 5 लिटर गाईको गहुँतमा अब यसो 5 3 5 चौकी 20, कम्ती पनि 15देखि 3देखि यस एक भाग पिसाबमा 3देखि 4 भाग चाहिँ पानी मिसाउनु। यसमा बुझ्ने गरी भन्नुपर्ला है। यो भरि पानी हाल्छु, किन 5 लिटर पानी मिसाइसकेको छु। यसमा मेरो यहाँ 18-20 लिटर जति अट्छ यो ग्यालेनमा, स्प्रे ग्यालेन हो। र यसमा अब यो 5 कति भयो, अझै छ हौ पानी हाल्नु पर्ने। पानी यस्तो छ, कलकल आउने बग्ने पानी, खोलाको पानी यो। हेर्नुहोस् है, ठ्याक्कै यहाँ यो भरि। ल अब लगभग लगभग भयो होला। ल अब ठ्याक्कै लगभग 18 लिटर, मैले चाहिँ 5 लिटर तपाईँको गहुँत, त्यसपछि 5 3 15 भनेपछि 10-12 लिटर जति चाहिँ, 12-15 लिटर जति चाहिँ पानी मिसाएको छु है। अब यो चाहिँ सर्लक्क लाएर अब स्प्रे गरिदिने भयो। तपाईँको कागतीको पातहरूमा चाहिँ स्प्रे गर्ने, बोटमा स्प्रे गरिदिन्छु है। यति राखेँ मैले यसलाई। अब यहाँहरूलाई म यो स्प्रे कसरी गर्ने त्यो बारेमा देखाउँछु है त।